नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। आजको दिन यहाँहरू सबैको मङ्गलमय होस्। भगवती नवदुर्गा माताले सदैव रक्षा गरून्। भगवान राम भगवानको दिव्य कृपा बर्सिरहोस्। आज मिति 2081 साल चैत महिना 18 गते सोमबार, तदनुसार मार्च 31 तारिक सन् 2025, नेपाल सम्बत 1145 चौलाथ्व, सूर्य उत्तरायण वसन्त ऋतु सिद्धार्थी नाम संवत्सर, चैत्र शुक्ल पक्षको आज द्वितीया तिथि। द्वितीया तिथि 12:19 सम्म रहनेछ। त्यसपछि तृतीया तिथि लाग्नेछ। अश्विनी नक्षत्र, वैधृत योग, तैतिल करण, आनन्दादि योगमा आज रक्ष योग परेको छ। सूर्योदय बिहान 5:58 रहेको छ भने सूर्यास्त बेलुका 6:20 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मेष राशि हुनेछ। चन्द्रमाको वास पूर्व दिशामा, चन्द्रमाको स्वरूप रातो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा आज रातो वस्त्र लगाएर काम गर्नु अति राम्रो र आज सेतो वस्त्र पनि आज अति राम्रो हुनेछ। सेतो वस्त्र, घिउ रङ र पहेँलो, क्रिम, गुलाबी, सुन्दरी रङ आजको लागि अति राम्रो मानिन्छ। आज द्वितीय तिथि भनेको आज भद्रा तिथि, कल्याण गर्ने तिथि। आज नवरात्र, चैत्र नवरात्र अन्तर्गत आज द्वितीय भनेको ब्रह्मचारिणी भगवतीको दिव्य पूजा आराधना गर्ने दिव्य दिन। ब्रह्मचारिणी देव्यै नमः। भगवती महामाया जगदम्बिका माता सबैकी आमा जगदम्बिकाको दिव्य द्वितीय दिन, दिव्य स्वरूप आज ब्रह्मचारिणी सेतो वस्त्र लगाउनु भएको, हातमा कमण्डली लिनुभएको, घन्टी लिनुभएको दिव्य स्वरूप माता जगदम्बाको द्वितीय स्वरूप आज ब्रह्मचारिणी रूपलाई विशेष पूजा आराधना गरिरहेको छ। यो नवरात्र अत्यन्त महत्त्वपूर्ण समय हो। यो नवरात्रमा गरिएका पाठ पूजाहरू, जपहरूको अनन्त फल प्राप्ति हुन्छ। देवी भागवतमा चारवटा नवरात्रको व्याख्या गरिएको छ। दुईटा ठुला नवरात्र भनेको एउटा असोजमा पर्ने नवरात्र र यो अहिले चैतमा पर्ने दुईटा ठुला नवरात्र। दुईटा साना नवरात्र भनेको एउटा असार शुक्लमा रहने, एउटा माघ शुक्ल पक्षमा 9 दिन, यी दुईटा गर्दा वर्षमा चारवटा नवरात्रहरू हुन्छन्। यी नवरात्रमा भगवतीका नवदुर्गाका नौ स्वरूपको विशेष पूजा, चण्डीपाठ, जप पाठ पूजाको ठुलो महत्त्व बताइएको छ। र यो चैत्रमा त विशेष गरेर राम भगवानको विशेष आराधना पनि गरिन्छ। रामायण पाठको विशेषता, वाल्मीकि रामायण, तुलसीकृत रामायण, भानुभक्त रामायण आदिको पाठको विशेष महत्त्व रहन गएको छ। र यसरी यो विशेष पाठहरू गरियो भने सदैव घरमा एक वर्षसम्म सुख शान्ति समृद्धि हुने यस्तो बताइएको छ। र यस्तो दिव्य दिन हो आजको दिन। कस्तो दिन हो, के दिन हो, यसबारेमा विशेष जानकारी। सोमबार भगवान भोले बाबाको दिव्य बार आज। आजको लागि शुभ मन्त्र ओम नमः शिवाय। भगवती महामायाको दिव्य आराधना गर्ने मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। महामाया भगवती जगदम्बिका दुर्गा मातालाई आज दिव्य आराधना गर्ने, स्मरण गर्ने, जप गर्ने गरियो भने दिव्य फल प्राप्ति हुन्छ। आज भगवती दुर्गा देवीलाई विशेष नैवेद्यको रूपमा आज चिनी भोग लगाउनुहोस्, मिश्री भोग लगाउनुहोस्, आज अति प्यारो हुन्छ। मिश्री भोग लगाउनु भयो भने भगवती महामाया जगदम्बिका गद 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 हुनुहुन्छ। यस्तो दिव्य दिन हो आजको दिन। भगवतीलाई राता फुलले पूजा गर्नु, पहेँला फुलले पूजा गर्नु, आज सेता फुलले ब्रह्मचारिणी सेता फुलले पूजा गर्नु अति राम्रो हुन्छ। रक्तगन्धानुलिप्ताङ्गम रक्तपुष्पै सुपूजितम, राता फुलले, चन्दनले, रक्तचन्दनले आदिले राम्रो दिव्य मगमग बासना हुने फुलहरू, इत्तरहरू लगाएर सौभाग्य सामग्रीहरू चढाएर आनन्दसँग भगवती महामायाको दिव्य आराधना पूजा गर्ने दिव्य दिन। सोमबारको दिन आज विशेष गरेर यात्राको लागि आज उत्तर दिशा जानु अति राम्रो। आजको लागि एक नम्बर उत्तर दिशा यात्रा जाँदा दाहिने चन्द्रमा बार पनि मिलेको, पूर्व जाँदा सम्मुख चन्द्रमा तर बार अलि नमिलेको। त्यसो हुनाले भगवान भोले बाबालाई, महामाया देवी मायालाई, देवी भगवती दुर्गालाई स्मरण गरेर काम गर्नु यात्रा गर्दा पूर्व जाँदा। र आजको दिन विशेष गरेर आज नक्षत्रको रूपमा अश्विनी नक्षत्र भएको हुनाले आज चारै दिशा पनि जान सकिने दिन हो। सर्वदिग्गमने हस्त पुषासौ श्रवणो मृगः भनेपछि आजको दिन चारै दिशा यात्रा पनि गर्न सकिने दिन भनेर यसरी बताइएको छ। नक्षत्र शुभ, अति राम्रो नक्षत्र छ आज र आज आनन्ददायक दिन हो। मत्स्य जयन्ती आज मत्स्य नारायण भगवानको दिव्य मेला लाग्ने दिन हो। र आजको दिन यस्तो दिव्य दिन छ। र आजको दिनलाई विशेष गरेर आज कुनै पनि काम गर्दा आज दुध खाएर काम गर्ने, मिथुन राशिले आज टाढोको साइत नगर्ने अथवा महत्त्वपूर्ण काम सुरु नगर्ने र सवारी साधन कतै नकिन्ने, आज बेलपत्र नटिप्ने, आज कपाल काट्नको लागि राम्रो दिन, शरीरमा तेल लगाउन उत्तम दिन, तर नयाँ कपडा लगाउन आज अशुभ मानिएको दिन हो। भगवानलाई दुध भोग लगाउनु अति राम्रो र त्यस्तै चिनी भोग लगाउनु आजको दिन अत्यन्त दिव्य दिन आज रहेको छ र चिनी र दुध आज भोग लगाउनु आजको लागि सेता वस्त्र, सेता फुल, सेता अक्षताले पूजा गर्नु भगवती महामाया भगवान परमात्माको दिव्य आराधनाको लागि अति उत्तम दिव्य दिन रहेको छ। र आजको लागि कुनै नयाँ काम गर्न तयारीमा हुनुहुन्छ, कहीँ देश विदेश जान लाग्नु भएको छ, यस्तो अवस्थामा हो भने आजको लागि राम्रो नराम्रो शुभ समय अशुभ समय दिनभरिको हेरेर काम गर्नु यहाँको लागि राम्रो हुनेछ। आजको लागि गर्नै नहुने अशुभ समय राहुकाल बिहान 7:29 देखि 9:02 राहुकाल हुनेछ। यो बेलामा कतै नयाँ काम गर्दै नगर्नुहोला। गर्नै पर्यो भने यही बिचमा गर्नु पर्यो भने अगाडि साइत निकालेर काम गर्नुहोला, अलि चाँडै गर्नुहोला र के भनेदेखि 9:02 पछि गर्नुहोला। यो बिचमा राहुकालमा कतै नयाँ काम गर्नै हुँदैन भनिएको छ। अब राम्रा नराम्रा समय यस प्रकार रहेको छ। बिहान 5:55 देखि 7:28 अमृत बेला, 7:29 देखि 9:01 काल बेला, 9:02 देखि 10:34 शुभ बेला, 10:35 देखि 12:08 रोग बेला, 12:09 देखि 1:41 उद्वेग बेला, 1:42 देखि 3:14 चर बेला, 3:15 देखि 4:47 लाभ बेला, 4:48 देखि 6:20 अमृत बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। भगवती महामायाको दिव्य पूजा आराधना व्रत बस्दाखेरि कहिले पनि व्रतको दिनमा अथवा पूजापाठ घरमा गरेको बेलामा यो 9 दिनभित्रमा कहिले पनि झुटो बोल्नु हुँदैन र यो पूजा आराधना घरमा गरेको बेलामा अरूको अन्न पनि नखानु होला। यदि तपाईँले अरूको अन्न खानुभयो भने जसको अन्न खाएर तपाईँले पूजापाठ गर्नुहुन्छ आधा चाहिँ फल उता जान्छ। त्यसो भएको हुनाले अरूको दिएको चिजहरू, अरूको अन्नहरू नखानु यो 9 दिनसम्मलाई तपाईँ पूजापाठ गर्नुहुन्छ भने दिव्य। र त्यस्तै यो नवरात्रको समयमा विशेष गरेर भगवती महामाया दुर्गा देवीलाई बत्ती बाल्ने पनि विशेषता रहन गएको छ। बत्ती तपाईँले दायाँ हाततिर दुईटा बत्ती पनि बाल्न सक्नुहुन्छ राम्रोको लागि। दायाँ हाततिर घिउको बत्ती बालिदिनु होला एउटा बत्ती, र अर्को बत्ती तपाईँले यता बायाँतिर तेलको बत्ती बाल्नु होला र घिउ र तेलका दुईटा बत्ती दुईतिर बालेर अनि त्यसपछि भगवतीलाई दुर्गालाई पूजा गरेर दिव्य आराधना गर्ने। अनि बिचमा चाहिँ दियो कलश गणे बायाँतिर दायाँतिरको हातमा घिउको बत्ती बाल्नु, बायाँतिर हातमा बत्ती तेल राख्नु, बिचमा चाहिँ गणेश भगवान कलश भगवती माता दुर्गा राखेर पूजा गर्ने, दिव्य आराधना गर्ने। ओम भगवतीको दिव्य मन्त्र जप गर्ने प्रत्येक दिन ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे, आरामसित आनन्दले महामाया जगदम्बिका माताको मन्त्र जप गर्नुहोस्। र यदि यहाँलाई पाठ गर्नमा अलिअलि आउँछ भने तपाईँले मेरो युट्युब च्यानल छँदैछ, हेरिराख्नुहुन्छ। यो सम्पूर्ण चण्डी पाठ मेरो युट्युबमै राखेको छु, हेर्नुहोला। र तपाईँले खोल्नुभयो भने मेरो पुस्तकैसित अक्षर देखाएर आवाज आउँछ। तपाईँले मेरो युट्युब सम्पूर्ण चण्डी कवच यही ज्योतिष्पथबाट खोलिदिनु भयो भने मैले सुरुबाट अन्तिमसम्म पाठ गरेको सबै हेर्दै हेर्दै तपाईँले ध्यान दिएर अगाडि बढ्नुभयो भने पनि पूर्ण कानमा त शब्द आयो भने पनि देवीको कृपा अवश्य बर्सिन्छ। श्रद्धा भक्ति प्रेमले श्रवण गर्नुहोला, अवश्य तपाईँको मनोरथ पुरा हुन्छ र यसमा कुनै दुविधा छैन। भगवतीले भन्नुहुन्छ, मैले सर्वबाधा विनिर्मुक्तो धनधान्य सुतान्वित, मैले सबै बाधाहरूलाई मैले हटाइदिन्छु र धनधान्यले परिपूर्ण गरिदिन्छु। मनुष्य मत प्रसादेन, मेरो मनुष्यलाई मेरो प्रसादले भविष्यति न संशय, मेरो आराधना गर्नेलाई यो अवश्य हुन्छ, शङ्कै गर्नु पर्दैन भनेर महामाया जगदम्बिकाले भन्नुभएको छ। र यो सत्य पनि हो, किनकि यो अनुभव गरेको कुरा हो। जो जसले आराधना गर्नुहुन्छ उहाँको जीवन निकै आनन्द बर्सिरहेको छ। भगवती कल्पवृक्ष समान हुनुहुन्छ, आमा हुनुहुन्छ, दयालु ममताकी खानी हुनुहुन्छ। यस्ती मातालाई दिव्य आराधना गर्नुहोस्, चण्डी पाठ गर्नु, पाठ श्रवण गर्नुहोस्, नित्य श्रवण गर्नुहोस्। सक्नुहुन्छ भने नित्य यो 9 दिनसम्म, 9 दिन कि 8 दिन भनौँ, एउटा तिथि घटेको छ, 24 गतेसम्म हो, 8 दिनसम्म मैले राखेको चण्डीको सम्पूर्ण पाठ श्रवण गर्ने गर्नुहोस्। कि भने एउटा पुस्तक पल्टाउनु, मैले जहाँ हेर्छु त्यहीँ पल्टाउँदै आँखाले हेर्दै सुन्दै पनि गर्नु, अथवा त्यो छैन कहीँ विदेशमा कहीँ हुनुहुन्छ भने पनि तपाईँहरूले यो युट्युब खोल्नुहोस्, भगवतीलाई स्मरण गर्नु, एउटा दियो बालिदिनुहोस्, त्यसपछि एउटा कलश राख्नु, भगवानलाई सम्झिनु, देवीलाई सम्झिनु, त्यो युट्युब च्यानल खोल्नुहोस् मेरो सम्पूर्ण चण्डी कवच ज्योतिष पथको, त्यसपछि सुन्नुहोस्, तपाईँलाई आरामसँग आनन्दसँग बडो आनन्द प्राप्ति हुन्छ। ध्यान दिएर तपाईँले ध्यान दिएर यो सुनेको बेलामा दायाँ माया केही नसोच्नुहोस्, भगवतीलाई दिव्य स्मरण गर्नु, हे माया मलाई कल्याण गर्नु, रक्षा गर्नु भनेर सुरुमा ढोक गर्नु, अनि ध्यान दिएर सुन्नुभयो भने सम्पूर्ण फल प्राप्ति हुन्छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल।
मेष राशि,
आजको दिन तपाईँको चन्द्रमा तपाईँको राशिमा बसेको हुनाले तपाईँलाई आज ऐश्वर्य प्राप्ति हुनेछ। सोचे आँटेका कामहरू पुरा हुँदै जाने, मनमा खुसियाली छाउने, नयाँ नयाँ चिजहरू सङ्ग्रह गर्ने अवसर जुटेर आउला। भाग्योदयपूर्ण दिन आज यहाँको देखिरहेको छ। आजको दिन यहाँको लागि भनी यस्तो राम्रो देखिन्छ। शरीरमा पनि फुर्ती जागेर आउला। सोचे आँटेका काम बन्दै बन्दै जानेछन् भने मनमा हर्ष र उमङ्ग पनि उत्साह छाउने दिन हो। चारैतिरबाट आजको दिन तपाईँहरूले सबैलाई प्रभाव पार्ने, तपाईँको मुखाकृति दिव्य देखिएको छ। आज सानो मेहनतले पनि तपाईँले राम्रो प्रगति गर्ने, तपाईँको कार्यक्षमतालाई देखेर सबै व्यक्ति आज खुसी हुनेछन्। आजको दिन तपाईँलाई आफन्तजनको राम्रो सद्भाव बर्सिने खालको समय हो। समय उत्तम देखिएको छ, जस कारणले तपाईँलाई आज आफूले गरेका कामबाट चारैतिरबाट राम्रै राम्रो सफलता हात पर्दै पर्दै जानेछ भने चौतर्फी उन्नतिका बाटाहरू खोल्दै खोल्दै जानेछन्। लक्ष्मी दाहिने छन्, गणेश सम्मुख भएको दिन आज खुसियाली नै खुसियालीपूर्ण दिन, शुभ दिन आज यहाँको देखिएको छ।
वृष राशि,
समय यहाँको लागि पनि आजका दैनिक ग्रह गोचर अलिकति झैझमेला, काममा अलि विलम्ब, कता कता मन चञ्चल चञ्चल हुने, आज मनमा पूर्ण शान्त नहुने खालको समय देखिएको छ। आजको दिनमा काममा दोधारपन पनि आउने, यता जाम उता जाम, के गरौँ कसो गरौँ, विविध कुराहरू तपाईँको आज मनमा रहने खालको छ। थरी थरीका समस्यासँग जुझ्नुपर्ने खालको दिन पनि देखिन्छ। आज मङ्गल ग्रह, राहु ग्रह, शनि ग्रहको दुष्प्रभावले गर्दा झुट्टा आरोप पनि आउने, गर्दै नगरेको काममा अब्जस आउने खालको समय हो। समय त्यति राम्रो छैन। आज हरेक काममा विचार पुऱ्याएर काम गर्नु, नयाँ काम कतै सुरु नगर्नु, गरेका काम ध्यान दिएर विचार पुऱ्याएर काम गर्नु, आफ्ना कुलदेवता इष्टदेवतालाई स्मरण गर्दै भगवान सदाशिव भोले बाबालाई चिन्तन गर्दै काम गर्नु यहाँको लागि राम्रो हुनेछ। आजको लागि राम्रो होस् भन्नुको लागि भगवान शिवजीलाई स्मरण गर्नु। आजका इष्टदेव शिवजी, शुभ मन्त्र ओम नमः शिवाय र शुभ अङ्क तपाईँको रहन गएको छ आजको लागि 4।
मिथुन राशि,
आजको दिन तपाईँको लागि गाडी वाहनको लाभको योग छ भने पारिवारिक सम्बन्ध कसिलो हुँदै जाला। कला प्राविधिक क्षेत्रमा उन्नति प्रगति होला। व्यावसायिक क्षेत्रमा पनि राम्रो फड्को मार्न सकिनेछ। गरेका कार्यको सफलता प्राप्त होला। कला साहित्य सङ्गीतमा रुचि बढ्नेछ। प्रतिस्पर्धामा उत्तीर्ण भइनेछ। आर्थिक उन्नतिका साथै सुखद यात्राको योग पनि आज तपाईँको राम्रो देखिएको छ। सामाजिक क्षेत्रमा सम्मान मिल्ने योग छ। मित्रजनको सहयोग मिल्नुका साथै आम्दानीको स्रोत बढ्दै जाला। सफल र रमाइलो दिन आज तपाईँको देखिएको छ। गर्दै आएका दैनिक काम कारोबारबाट विशेष लाभ मिल्ने शुभ दिन आज यहाँको देखिएको छ। सोचे आँटेका काम पूर्ण लाभदायी र सफल हुने खालको दिन हो यहाँको लागि। आज मिठो मिठो खाने दिन पनि आज देखिन्छ। आम्दानी बढ्दै जाला। गरिएका कामबाट विशेष लाभ पनि मिल्दै जाने आजको दिन यहाँको लागि भने जस्तो राम्रो दिव्य दिन, सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। शुभ देवता भगवती लक्ष्मी, शुभ अङ्क ओम महा, शुभ अङ्क तपाईँको लागि 4, मन्त्र रहेको छ ओम महालक्ष्मी नमः।
कर्कट राशि,
ग्रह स्थितिले तपाईँलाई आज निकै राम्रो साथ दिइरहेको छ। तपाईँको मेहनतको राम्रो सफलता हात पर्नेछ। रमाइलो शैक्षिक तथा व्यावसायिक भ्रमण हुने योग देखिन्छ भने आजको दिन तपाईँको लागि आतिथ्यपूर्ण सम्मान र स्वादिष्ट भोजनको आनन्द प्राप्त हुने दिन हो। समय अति राम्रो छ। तपाईँलाई आज सामाजिक क्षेत्रमा तपाईँको राम्रो नाम दाम मिल्ने खालको समय हो भने आज ठुला ठुला महत्त्वपूर्ण कार्यहरू बन्ने खालको समय छ। समय अति उत्तम दिव्य दिन देखिएको छ। तपाईँलाई आज भाग्यले साथ दिँदै जाने योग बनिरहेको छ। समग्रमा यहाँको दिन आजको लागि भने यस्तो राम्रो दिन, चौतर्फी उन्नति प्रगति हुँदै जाने खालको समय छ। तपाईँलाई आज अलिकति मेहनतले पनि पूर्ण सफलता प्राप्ति हुने खालको समय तपाईँको आज उत्तम दिन देखिएको छ। शुभ रङ तपाईँको लागि प्याजी, शुभ देवता भगवान नारायण, शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय।
सिंह राशि,
समय राम्रो हुँदा हुँदै पनि कतै कतै अलिकति चुनौतीको सामना गर्नुपर्ने खालको समय छ। आज निकै प्रयत्न गरे मात्रै लाभ मिल्ने ग्रह गोचर देखिएका छन्, तर तपाईँको मेहनतले भने तपाईँलाई राम्रो सफलता दिलाउँदै जाने योग देखिएको छ। आज तपाईँको लक्ष्य प्राप्तिको लागि आफ्नो कार्ययोजनालाई अगाडि बढाउँदै लिएर जानुहोस्। तपाईँको स्वार्थका लागि नजिकिनेहरूबाट सजग रहनुहोला। जोसुकैको झ्याप्प भरोसा गरिहाल्नु पनि त्यति राम्रो दिन आज होइन, तर आजको दिन तपाईँले लागि परेर मैले गरेरै छोड्छु भनेर आत्मविश्वासका साथमा काममा अगाडि बढ्नुभयो भने तपाईँलाई सफलताको लागि कसैले रोक्न सक्दैन। तर आत्मविश्वासका साथमा तपाईँले आज म गरेरै छोड्छु भनेर हिम्मत बढाएर अगाडि बढ्नुभयो भने आजको दिन तपाईँको लागि राम्रो हुने योग देखिएको छ। आजको लागि तपाईँको लागि सफलताको लागि शुभ मन्त्र रहेको छ ओम दुर्गा देव्यै नमः। शुभ मन्त्र दुर्गा देव्यै नमः। शुभ देवता देवी, शुभ अङ्क 3।
कन्या राशि,
राजनीतिक क्षेत्रमा आजको दिन तपाईँको लागि निकै कसरत दौडधुप गर्नु पर्ला। कसैले धोका पनि दिन बेर लाग्दैन। समय आजको दिन त्यति आनन्ददायक त्यति देखिएको छैन। अनावश्यक भ्रमण हुने, अनावश्यक चोटपटकको पनि योग छ र आज स्वास्थ्यमा ख्याल गर्दै रहनुहोला। आजको दिन ऋण सापटी लिने दिने त्यति राम्रो देखिएको छैन। आफन्तको चिन्ताले सताउनु पनि सक्ने, मनमुटावको साथै मन कमजोर हुने खालको समय हो। समयले आज तपाईँलाई त्यति राम्रो साथ दिएको छैन। आजको दिन तपाईँको लागि मेहनत आफूले धेरै गर्यो, तर गरेको कामको फल भने आफूले नपाउने खालको समय देखिरहेको छ। समयले गर्दा आजको दिन तपाईँलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो पार्न सक्ने देखिएको छ। साँझतिर आफ्नो गोपनीयतालाई बाहिर नदिनु होला। कसै कसैले तपाईँलाई धोका पनि दिन बेर नलाग्ने खालको समय हो। आज दौडधुप धेरै होला, मन चञ्चल चञ्चल भइरहला। कसैको राम्रो गर्दा गर्दै पनि अब्जस आउने, मन नमिल्ने आजको दिन खर्चिलो झन्झटिलो अप्ठ्यारा ग्रहहरू चलेका छन्। आजको शुभ मन्त्र ओम नमः शिवाय, शुभ देवता शिवजी, शुभ अङ्क 1।
तुला राशि,
दैनिक ग्रह गोचर तपाईँको लागि पनि आजको दिन राम्रै ग्रहहरू देखिएका छन्। आज घर परिवारमा आजको दिन ग्रह गोचरले राम्रो साथ दिइरहेको छ। सबैको एक आपसमा मिलोमतोले गर्दा काम सफल हुँदै जाने योग बनेको छ। आज बृहस्पति ग्रह राम्रो भएको हुनाले आज तपाईँलाई ठुला ठुला काम गर्ने आत्मबल पनि बढेर आउने, ठुला ठुला व्यक्तिले तपाईँलाई सहयोग गर्नेछन्। पारिवारिक जीवनमा आज खुसियाली छाउला, दाम्पत्य जीवन पनि सुखद बन्दै जाने योग देखिएको छ। आजको दिन विद्यार्थीवर्गका लागि पनि गरेका काममा राम्रो तरक्की उन्नति प्रगति हुने, चौतर्फी उन्नति गराउने खालको समय देखिएको छ। समय राम्रो छ। तपाईँलाई आज भाग्यले साथ दिँदै जानेछ। चारैतिरबाट सफलता नै सफलता हात पर्ने भने यस्तो राम्रो दिन देखिएको छ। रमाइलो दिन हो। आजको दिन ग्रह गोचर राम्रो भएको हुनाले देश विदेश गर्दै आएका काम पूर्ण सफल हुने राम्रो दिन, शुभ दिन देखिएको छ। आजको लागि भगवान तपाईँको लागि केशव भगवान, शुभ मन्त्र ओम केशवाय नमः र शुभ अङ्क तपाईँको लागि आज 9।
वृश्चिक राशि,
समय अनुकूल चलिरहेको दिन हो आज। आजको दिन तपाईँको बोलीको प्रभाव बढ्दै जाला, मान सम्मान बढ्ने खालको समय छ। काममा सुधार आउने, आफन्तको सहयोग पनि राम्रै मिल्ने देखिएको छ। जस कारणले गर्दा तपाईँलाई हरेक क्षेत्रमा राम्रो तरक्की उन्नति हुने योग देखिएको छ। ग्रह गोचर राम्रो भएको हुनाले आजको दिन राम्रा राम्रा मौकाहरूले साथ दिँदै जाने योग देखिएको छ। कतै राम्रो मिठो खाने भोज भतेरमा सहभागी भइएला अथवा कुनै महत्त्वपूर्ण काममा सरिक भइएला।
आज गरेका कामबाट तपाईलाई मनमा शान्ति छाउने, घर परिवारमा खुसियाली छाउने, माया प्रेममा रमाउने, चौतर्फी तपाईलाई आज भाग्यले पूर्ण साथ दिने योग बनिरहेको छ। सोचे आँटेका काम पुरा हुँदै जाँदाखेरि आजको दिन तपाईँको लागि दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। सामाजिक क्षेत्रबाट आज सबैले तपाईँको विश्वास गर्नेछन् भने साथीभाइको भेटघाटले पनि आज मन प्रसन्न हुने शुभ दिन देखिएको छ। आजको लागि शुभ मन्त्र ओम गं गणपतये नमः। शुभ देवता गणेशजी, शुभ अङ्क 3।
धनु राशि।
समयले तपाईलाई राम्रो साथ दिइरहेको छ। थोरै प्रयत्नले पनि ठुलो सफलता हात पार्न आज तपाईँ सफल हुनुहुनेछ। महत्त्वपूर्ण अवसर पनि तपाईलाई आज हात पर्नेछ। शुभ कार्यको चर्चा हुने योग देखिएको छ। मित्रजनको साथ सहयोगमा उल्लेख्य सहयोग मिल्ने, नयाँ वस्त्र अलङ्कार आदिको प्राप्ति हुने योग छ। आजको दिन तपाईँको लागि कुनै नयाँ काम गर्ने अवसर पनि जुटिरहेको छ। भाग्यले तपाईँलाई पूर्ण साथ दिनेछ। आज कुनै पनि शुभ कार्य गर्नुभन्दा पूर्व भगवती लक्ष्मीलाई मनैमनले चिन्तन गर्नु, लक्ष्मीजीलाई दिव्य दर्शन गर्नु आफ्नो हृदय कमलमा। त्यसपछि तपाईँले काम गर्नुभयो भने तपाईँको काममा पूर्ण लाभ मिल्ने, धन लाभ हुने, मान लाभ हुने, सोचेका कामहरू बन्दै जाने। आजको दैनिक ग्रह गोचर राम्रो देखिएको छ, जस कारणले तपाईँलाई आज भाग्यले साथ दिने, पारिवारिक भेटघाटले आजको दिन तपाईँको लागि खुसियालीपूर्ण दिन यहाँको देखिएको छ। शुभ मन्त्र तपाईँको लागि रहेको छ आजको लागि ओम नमो भगवते वासुदेवाय। शुभ देवता भगवान श्री कृष्ण, शुभ अङ्क 3।
मकर राशि।
दैनिक ग्रह गोचरले आज तपाईँको लागि अलिकति काममा, चिताएको काममा बाधा पुर्याउन सक्ने खालको समय छ। आज परिस्थिति त्यति अनुकूल देखिएको छैन। आजको दिन समयमा सही काम हुनको लागि अलिकति दौडधुप गर्नुपर्ने देखिन्छ। निकै मेहनत गरियो भने आंशिक रूपमा केही फाइदा भने हुन सक्छ, तर निकै ध्यान दिएर काम गर्नु। अवसरवादीहरूले तपाईँलाई अलिकति आफ्नो कमी कमजोरी देखाउन तम्सिने देखिएको छ। आजको लागि ग्रह गोचर अलिकति अप्ठ्यारो अप्ठ्यारो ग्रह भएको हुनाले आज नयाँ काम सुरु गरिहाल्नु त्यति राम्रो देखिएन छैन। मनमा धेरै कुराहरू खेल्ने, मन चञ्चल चञ्चल भइरहने। आजको दिन ग्रह गोचरले गर्दाखेरि आज ग्रहले अलिकति दुःख दिने खालको समय देखिएको छ। ध्यान दिएर काम गर्नुहोला। जति नै राम्रो गर्छु भन्दा भन्दै नै कतै कतै अलिकति अप्ठ्यारो अप्ठ्यारो परिस्थिति आउन सक्ने खालको समय गुज्रिएको हुनाले आजको दिन सतर्कतापूर्वक काम गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ देवता भगवान शिवजी, शुभ अङ्क तपाईँको लागि रहेको छ 7, शुभ मन्त्र ओम नमः शिवाय।
कुम्भ राशि।
आँटेको काम आज तपाईँले सजिलै सफल बनाउनुहुनेछ। सुखद समाचारले आजको दिन तपाईँको उत्साहपूर्ण रहनेछ। अध्ययनको लगावका साथै बौद्धिक क्षेत्रमा फराकिलो बन्दै जाने, प्रतिष्ठित काम सम्पादन गर्ने अवसर जुटेर आउनेछ। व्यापारमा धेरै फाइदा हुने खालको समय देखिन्छ। कृषिजन्य उब्जाउ क्षेत्र पनि तपाईँको लागि फलदायी हो। आजको दिन सन्तान या आफन्तजनको साथ प्रशस्त मिल्ने योग बनिरहेको छ। दिगो फाइदा हुने खालका कामहरू तपाईँका धेरै हुँदै हुँदै जानेछन् भने अध्ययन, अध्यापन, धार्मिक कार्यमा पनि सफलता मिल्ने, मनमा उत्साह र उमङ्ग जागेर आउने, ठुला ठुला महत्त्वपूर्ण कामहरू बन्ने खालको समय हो। भाग्योदय पूर्ण आजको दिन तपाईँको लागि धेरै उपलब्धि प्रगतिमूलक छ। आँटेका काम पुरा हुँदै जानेछन्। सानो प्रयासले पनि तपाईँका ठुला काम बन्ने समय अति उत्तम देखिएको छ। शुभ देवता आज भगवान श्रीराम, शुभ अङ्क तपाईँको 7, शुभ मन्त्र तपाईँको लागि ओम नमो भगवते वासुदेवाय।
मीन राशि।
समयले राम्रो साथ दिइरहेको दिन हो आज तपाईँको। विभिन्न उपहार प्राप्त हुँदै जानेछन्। सहयोगीहरूले राम्रो साथ दिनेछन् भने रोकिएका काम बन्ने, नयाँ काम प्रारम्भ गर्ने समय छ। उद्योग र व्यापारमा विशेष लाभ हुने योग देखिएको छ। प्रतिद्वन्द्वीहरूलाई सजिलै हराउन सफल हुनुहुनेछ। गरिएका कामको उचित फल प्राप्ति हुनेछ। पुरुषार्थी कामले समाजमा स्थापित बनाउने तपाईँको दिन हो आज। चुनौती पन्छ्याएर तपाईँलाई आज नयाँ काममा जग बसाउने राम्रो सुखद अवसर मिलेर आउला। सोचे आँटेका काम पुग्ने, विद्या, कृति, यश, आयु, आरोग्यता प्राप्त हुँदै जाने योग देखिएको छ भने आजको दिन तपाईँ सबैसँग मिलेर अगाडि बढ्ने र तपाईँ सफल हुने ग्रह गोचर देखिएको छ। परिश्रमको पनि मिठो फल प्राप्ति हुने आजको ग्रह अत्यन्त दिव्य छ, राम्रो देखिएको छ। सोचेका काम पुरा हुँदै जाने शुभ दिन आज यहाँको देखिएको छ। शुभ देवता भगवान गणेश भगवान, शुभ अङ्क तपाईँको रहेको छ 9, शुभ मन्त्र ओम गं गणपतये नमः।
हवस् त यहाँहरू सबैको आजको दिन मङ्गलमय होस्। भगवती नवदुर्गाले सदैव यहाँको घरमा वास गरून् भन्दै म अब बिदा हुन्छु। जाँदा जाँदै भोलिको जानकारी, भोलि 19 गते मङ्गलबारको दिन भोलि तृतीया तिथि रहन गएको छ र तृतीयम चन्द्रघण्टेति भोलि चन्द्रघण्टा देवीको दिव्य पूजा आराधना गर्ने दिव्य दिन भोलि रहेको छ र भोलिको भगवतीको नैवेद्यमा भोलि खीर भोग लगाउने हो। त्यही किसिमले तयारी गर्नुहोला। भगवतीलाई खीर भोग लगाएर आराधना गर्ने भोलि। हवस् त यहाँहरू सबैको दिन शुभ होस्। भगवान रामजीको पनि दिव्य कृपा बरसिरहोस् भन्दै एउटै श्लोकबाट सम्पूर्ण रामायण यहाँहरूलाई श्रवण गराउँदै म बिदा हुन्छु। यहाँहरू सबैलाई राम भगवानको कृपा रहोस्। भगवती नवदुर्गाले मङ्गलमय कृपा बरसाइरहुन्। आदौ राम तपोवनादिगमनं हत्वा मृगं काञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीव सम्भाषणं वाली निर्ग्रहणं समुद्रतरणं लङ्कापुरी दाहनं पश्चाद् रावण कुम्भकर्णहननं एतद्धि रामायणम्।